जोगिन्दर।
मुखिया जी, मुखिया जी।
अच्छा हजुर, नमस्कार हजुर, नमस्कार, जदहो, नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजलप्पा र सिबारो हजुर। आज जोगिन्दर निवास बहुत गदगद भएको छ। जोगिन्दर बहुत खुस भएको छु हजुर। आज हजुर हामी यति खुस भएको छ, हुन त हिजो सपनामा पनि हजुर हामीले बहुत राम्रो सपना देखेको थियो हजुर। यस्तो सपना देखेको थियो कि फुलै फुल, फुलै फुल, फुलै फुल सपना देखेको थियो। अब यो के राम्रो हुनला भन्ने सोचेको थियो हजुर। आज भगवान पशुपतिनाथको आशीर्वादले, पाथिभरा माताको आशीर्वादले, उग्रतारा माताको आशीर्वादले, नेपाल धरती माताको आशीर्वादले, गुरु गोरखनाथको आशीर्वादले आज जोगिन्दर निवासमा हजुर देशको मन्त्री हजुर, सङ्घीय मन्त्री हजुर, भर्खर मात्र हजुर मन्त्री हुनुभएका हजुर, भर्खर मात्र हजुर मन्त्री हुनुभएका सहरी विकास मन्त्री हजुर मेटमणी चौधरी आउनुभएको छ हाम्रो निवासमा। सबभन्दा पहिला उहाँलाई नमस्कार गर्छु हजुर। नमस्कार हजुर, एकचोटि हात मिलाउँछु हजुरसँग।
नमस्ते नमस्ते,
जय रामजी की हजुर।
जय रामजी।
आराम हुनुहुन्छ मन्त्रीज्यू?
ठिक छ जोगिन्दरजी,
आज हाम्रो निवासलाई पवित्र गराइदिनु भयो, जोगिन्दरलाई पनि पवित्र गराइदिनु भयो, हाम्रो घरलाई नै आज मन्त्रीजी आएर हजुर अब मन्त्री निवासै बनाइदिनु भयो हजुर। बडा खुस लागेको छ हजुर।
म पनि हजुरको घरमा आउन पाएकोमा पान मिठाई खान पाएकोमा बडो खुस छु।
हजुर धन्यवाद, धन्यवाद मन्त्रीज्यू हजुर। अच्छा हजुर, भर्खर मात्र मन्त्रीज्यू हुनुभएको छ, के छ अब यो सहरी विकास? अब हामी त सहरमै बसिरहेको छौँ, हुन त गाउँको मान्छे छौँ, गाउँबाट सहरमा आयो होइन, जन्म गाउँमा भयो, कर्म चाहिँ अहिले सहरमा गरिरहेको छौँ हजुर, आफ्नो हजुर यो रोजीरोटीको सवालले गर्दा। के छ हजुर अब सहरी विकासमा अहिले आउनु भएको छ, महत्त्वपूर्ण मन्त्रालयमा आउनु भएको छ, के छ हजुरको अबको सहरी विकासलाई कसरी लिएर जाने, कुन ट्र्याकमा लिएर जाने, कुन वेमा लिएर जाने, के योजना बनाउनु भएको छ हजुर?
यस्तो छ जोगिन्दरजी, हामी 13 गते मन्त्री भएको, 13 गते
हजुर हजुर, 13 गते, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, आज 10 दिन भयो हजुर।
10 दिन भए।
हजुर हजुर
यो 10 दिनमा मैले अब ब्रिफिङ, मेरो मन्त्रालय अन्तर्गतको सबै ब्रिफिङहरू सुनेको छु।
हजुर हजुर, अच्छा,
त्यसपछि दाङ फर्केर दाङ गएँ, दाङबाट फेरि यहाँ आएर थप केही कुराहरू बुझिरहेको छु।
हजुर हजुर, अच्छा,
र म यति बुझ्नुहोस्, म धेरै राम्रो काम गर्नको लागि तयारी चाहिँ गरिरहेको छु। सबैको सुझाव भर्खर त बुझ्दैछु।
बुद्धि हुनुहुन्छ। तर हजुर हामीलाई लाग्छ, हामी जनता हजुर, हामी त अब तपाईँहरूलाई माया गर्ने मान्छे, तपाईँहरू मन्त्रीजीहरूले ज्यादै राम्रो काम गर्नुभयो भने यो हृदयमा राख्छौँ हजुर। अब राम्रो काम गर्नु भएन भने त फेरि हजुर विरोध पनि हामी नै गर्ने मान्छे हौँ। जनता भनेको हजुर माला पनि लगाइदिन्छन् हजुर, विरोध पनि गर्ने हजुर, कालो झन्डा पनि देखाउने यही जनता हो हजुर। राम्रो काम गर्नुहोस् भगवान्को कृपाले हजुर। तर हजुर हामी हेर्छौँ हजुर यो सहरको अस्तव्यस्त, यो तपाईँको यो बर्खामा हिलो, हिउँदोमा धुलो, यो चिज चाहिँ हजुर सहर हटाउनु पर्यो हजुर।
मैले अब केवल काठमाडौँ मात्रै मेरो कार्यक्षेत्र होइन,
होइन हजुर, यो नेपाल अधिराजभरिका सम्पूर्ण ठाउँ हजुर।
सबै अब त्यसलाई हिलो र धुलो मुक्त बनाउनको लागि म आवश्यक परामर्श गरिरहेको छु।
हजुर हजुर हजुर, अच्छा,
किनकि अब यो काठमाडौँलाई झन् धेरै सुन्दर बनाउनै पर्नेछ, किनकि राजधानी हो।
बस यो त राजधानी हो, सङ्घीय राजधानी, संसारको मान्छेहरू, संसारका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू आउने ठाउँ हजुर, होइन हजुर?
त्यसैले अब यसलाई कसरी अगाडि बढाउने, यहाँका फोहोर मैला कसरी व्यवस्थापन गर्ने, त्यो विषयमा सामान्य ब्रिफिङ सुन्ने काम भएको छ।
हजुर, अच्छा,
अझ यसलाई व्यवस्थित बनाउनको लागि योसँग सरोकार राख्ने जति समूहहरू छ उहाँहरूसँग पनि बस्छु, त्यसपछि एक्सनमा जान्छु म।
हजुर हजुर, अच्छा। एउटा कुरो भन्छु, अब आज 23 गते भयो, असारको 23 गते भयो। आज हाम्रो जोगिन्दर निवासमा असारको 23 गते हामी त अब भित्र गएर डायरीमा टिपेर राख्छौँ। हो काकाजी सुना, असार के 23 गते शहरी विकास मन्त्री जोगिन्दर निवास में, जोगिन्दर मुखिया जी के घर में आइले मंत्री जी से बहुत बात भए गए, शहरी विकास के उन्नति, प्रगति, समुन्नति के बात में बहुत चीज बात हो गए भनेर हाम्रो गाउँको मान्छेलाई भन्छु हजुर। तर हजुर अहिले असार सिद्धिन लागु, श्रावण, भाद्रो, आश्विन, कार्तिक, यो 4 महिनामा हजुर मङ्सिरमा त सुनेको छु चुनाव हुँदैछ फेरि, यो 4 महिनामा केही सहरीमा केही चाहिँ हजुर आउन सक्छ हजुर?
देशभरिका जनताहरू निराश नहुने गरी चेन्ज आउँछ।
हजुर हजुर, आउँछ हजुर।
फेरि यो के हो भने काम गर्ने मान्छेलाई समय अब 4 महिना 5 महिना भनेको सफिसियन्ट समय हो।
हजुर,
अब काम नगर्ने मान्छेलाई त अब 20 वर्ष जिम्मा दिए पनि केही हुँदैन, तर काम गर्ने मान्छेले एक दिनमै, 10 दिनमा, 20 दिनमा, एक महिनामा हो कुनै पोलिसी डेभलप गर्छ र फ्रिक्वेन्टली मुलुकलाई अगाडि बढाउनको लागि त्यो खालको रेखाङ्कनहरू, त्यस्तो कार्यक्रमहरू बनाउन सक्छ।
बस त्यसको रिजल्ट निकालिहाल्छ। हजुर हजुर,
अब आजको आज ठुला ठुला बिल्डिङ त बन्दैन, सबै जादु छैन, तर पनि त्यो सबै राम्रो व्यवस्थित सिस्टममा ल्याउनको लागि एक दिन, 2 दिन, 10 दिन, 15 दिन सफिसियन्ट टाइम हो।
बस बस, त्यो त चमत्कार, जादु त जादुको छडी त छैन हजुर, छैन हजुर। हजुर हजुर,
फेरि म सधैँभरि मन्त्री बन्ने पनि होइन, म जान्छु, अर्को आउनुहुन्छ, फेरि उहाँ जानुहुन्छ, अर्को आउनुहुन्छ।
बस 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 बस,
त्यसैले मेरो आफ्नो कार्यकालमा राम्रो गर्न मिल्ने जति म कन्जुसाइ गर्दिनँ र जनताहरू मेटमरीले काम राम्रो गरेन भनेर तपाईँले सुन्न पाउनुहुन्न।
हजुर,
र जुन भन्नुभएको छ नि हृदयमा राख्छु भन्ने कुरा,
बस हृदयमा, जनजनको हृदयमा, 3 कोटी जनजनको हृदयमा।
यो मेटमणी चौधरी सधैँभरि यो यहाँको जोगिन्दरजीको हृदयमा रहिरहन्छ।
हजुर हजुर, मेटमणी चौधरीज्यूले यस्तो काम गर्नुहोस्, यस्तो काम गर्नुहोस्, यस्तो काम गर्नुहोस् कि जनजनले सधैँ मेटमणी होइन भेटमणी भनेर सधैँ भेट्न पाउन्।
एकदमै
तर जनजनमा चाहिँ यस्तो नपरोस्, मेटमणी लेटमणी हुँदो रहेछ भन्ने नपरोस्, ढिलो नहोस् भन्ने मैले सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु एउटा जनताको नाताबाट हजुर।
नै त्यो हुँदैन।
भनेपछि मन्त्रीज्यू, अब हाम्रो गियर यस्तो द्रुत गतिमा अगाडि बढ्छ होइन हजुर? गियर हाम्रो यो हाई स्पिड हजुर।
अब सुरुमा त यसको ब्रेक ठिक छ कि छैन, एक्सिलेटर ठिक छ कि छैन, त्यसपछि यहाँ फ्युल छ कि छैन, फ्युल चुहिन्छ कि के छ, म सबै यो चिज चेकअप भइरहेछ।
हजुर, अच्छा, यो वर्कसपमा गएर चेकअप गराउँदै हुनुहुन्छ हजुर।
चेकअप भइरहेछ। अब जब यो फुल कन्डिसन एकदम ठिक छ भन्ने भइसकेपछि उसलाई म कति कुद्न सक्छ कुदाउँछु।
कतिको स्पिडमा हुन्छ हजुर? 100, 150, 200, 300 कतिको स्पिडमा कुद्छ हजुर अब सहरी विकास मन्त्रालय?
न यो त हजारौँ मान्छेहरू यसमा मेरो एक्सन प्लानमा इन्भल्भ बन्नुहुन्छ।
हजुर,
अब म सिङ्गल होइन, देशैभरिका जनताहरू, यो मन्त्रालयसँग सरोकार राख्ने कर्मचारीज्यूहरू सबैलाई एउटा सिस्टममा ढालेर सबैलाई इन्भल्भ म गराउँछु।
बस बस, हजुर, बस बस बस। तर हजुर हामीलाई जनतामा चाहिँ एउटा भ्रम भयो क्या हजुर, अब 6-6 महिनामा मन्त्री परिवर्तन हुने, एउटा मन्त्रीजीले एउटा नीति बनाउनुहुन्छ, अर्को मन्त्रीजी आउनुहुन्छ, अर्को मन्त्रीज्यूले एउटा नीति खाका बनाउनुहुन्छ, फेरि अर्को मन्त्री आउनुहुन्छ। यसै भएको हुनाले चाहिँ हाम्रो चाहिँ विकास निर्माण आदि इत्यादि चाहिँ लथालिङ्ग भताभिङ्ग भएको हो कि के हो हजुर? यो दुःख नमान्नु होला, फेरि सानो मान्छे ठुलो बात मन्त्रीज्यूको अगाडि हामीलाई इच्छा लाएर सोधेको छु हजुर।
होइन होइन, ठिक छ। नै त्यस्तो हुँदैन। यो समाजको विकास के हो भने
हजुर हजुर
एउटा विषय सोचिरहेको हुन्छौँ, त्यो एक्सनमा आउँछ, फेरि त्यसले पोजिटिभ रिजल्ट दियो भने अब अगाडि बढ्छ, यदि पोजिटिभ रिजल्ट दिन सकेन भने फेरि त्यसमा करेक्सन हुन्छ, तर पनि स्मुथली चाहिँ अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर, बस बस, अच्छा,
त्यसैले हिजोको मन्त्रीज्यूहरूले जे गर्नुभएको छ त्यसमा सुधार राम्रो छ भने अगाडि बढाउने, अझ समृद्ध गरेर अगाडि लाने, यदि राम्रो छैन भने त्यसको ठाउँमा अर्को रिप्लेस गर्ने, अझ त्योभन्दा अझ समृद्ध खालको नीति बनाउने।
हजुर, अगाडि लाने हजुर हजुर हजुर, अच्छा
त्यसैले यसलाई अन्यथा मान्नुहुन्न।
अच्छा अच्छा हजुर। मन्त्रीज्यू, बडा राम्रो कुरो गर्नुभयो। हामीलाई जनजनमा एउटा चाहिँ अलिकति निराशता छ हजुर। किन निराशता छ भने हाम्रा चाहनाहरू, जनजनका चाहिँ विकास निर्माणका योजनाहरू, जनजनले चाले अब जुन मन मस्तीले सोचेका कुराहरू चाहिँ अलि नहुँदाखेरि अलिकति वितृष्णा जनतामा भएको छ। त्यो वितृष्णा हटाउनलाई हजुरहरू जस्तो मान्छेहरूले, हजुरहरू जस्तो सक्षम योग्य मान्छेहरूले चाहिँ केही गरेर देखाइदिनु भयो भने जनताको मन फेरि हजुर बहुत हाँसी खुसी मन्त्रमुग्ध हुन्छ हजुर। तपाईँहरूलाई यो हामी शुभकामना दिन चाहन्छौँ हजुर।
ल, धन्यवाद। त्यो दिन पनि आउला। अब जनताहरू सधैँभरि निराश हुनुपर्ने अनि नेताहरू बेथिति बेठिक काम गरिराख्ने, जनताले जे चाहन्छन् त्यो खालको सम्बोधन नहुने कुरा अब विगतको पोजिसन थियो, हाम्रो त्यो खालको परम्परा नेपालको छ।
हजुर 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 हजुर
तर पनि यही भित्रैबाट मुलुकलाई नेतृत्व गर्ने मान्छेहरू आफूले सक्षम बनाउने, असल बनाउने, नैतिकवान बनाउने, चरित्रवान बनाउने यो कुरामा नेताहरूले ध्यान दिनुपर्छ अनि जनताहरू खुसी हुन्छन् जस्तो लाग्छ मलाई।
बस मन्त्रीजी एउटा निवेदन गरौँ हजुर, एउटा सानो कुरो हजुर, जस्तो हस्, धन्यवाद धन्यवाद, जय रामजी के, जय रामजी के, सीताराम जय हनुमान हजुर।
गरौँ, दुईटा गरौँ।
अच्छा मन्त्रीज्यू, जस्तो एउटा विद्यार्थी त्यो ट्यालेन्ट छ कि छैन, त्यो पढ्छ कि पढ्दैन, त्यो कस्तो छ भन्ने जान्नको निम्ति एउटा विद्यार्थीलाई एक वर्षसम्म पढ्नुपर्छ होइन हजुर? अनि त्यो मास्टरहरूले पनि अनि उसको अभिभावकहरूले पनि यो विद्यार्थी ट्यालेन्ट छ कि छैन, पढ्ने नपढ्ने, भुस्कुल ट्यालेन्ट आदि थाहा पाउँछ। तर मन्त्रीज्यूहरू यसरी 6-6 महिनामा परिवर्तन हुँदै गए जाने, तपाईँ 6 महिनामा आउनुभयो, फेरि अर्को लट 6 महिनामा आउनुभयो, उहाँ गएर फेरि अर्को लट आउनुभयो, यस्तो भयो भने मन्त्रीजीले जुन काम गर्ने तागत, जुन शक्ति त्यो क्षीण भएर जाँदैन हजुर?
होइन, जाँदैन। त्यो रहँदासम्म काम गर्ने। जस्तै आज यहाँले टेलिभिजन, यो त्यो ग्लोबल टेलिभिजनमा हुनुहुन्छ, सधैँभरि रहने त होइन होला नि त, तर रहँदासम्म यसको जुन क्राइटेरिया छ, जुन ठिक छ, त्यो भित्र रहेर आफूलाई फुल फेजमा चलाउन खोज्नुहुन्छ नि त।
हजुर होइन हजुर, बस बस, हजुर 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 हजुर,
त्यसैले र फेरि यो सधैँभरि रहिरहने चिज, सधैँभरि यो प्रोग्राम हजुरले नै चलाउने कुरा त होइन त्यो, अर्को नयाँ जेनेरेसन योभन्दा अझ राम्रो चलाउँछ नि त।
होइन, अर्को नयाँ जेनेरेसन आउँछ हजुर, बस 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 बस, हजुर हजुर हजुर
हो, त्यसैले हामी मन्त्रीहरू पनि म सधैँभरि रहिरहने होइन भन्ने बुझ्नुपर्छ।
हजुर हजुर
अब परिस्थितिले जिम्मेवारी आइपुग्छ, जिम्मेवारी आएको बेला एकदमै राम्रोसँग हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो निर्देशिका के के छ त्यो भित्र रहेर फुल फेजमा आफूले चलाउनुपर्छ।
हजुर हजुर,
त्यो भयो भने फेरि अर्को पटक मन्त्री, फेरि चुनाव त होला नि त।
बस,
राम्रो गर्नुभयो भने जनताहरूको प्रेसर पर्छ, फेरि जिताउँछ, अनि जनताहरूले नै यसलाई मन्त्री बनाउनु पर्छ, प्रधानमन्त्री बनाउनु पर्छ, राष्ट्रपति बनाउनु पर्छ भन्ने प्रेसर हुन्छ।
जनताहरूले फेरि जिताएर पठाउनुहुन्छ हजुर, बस
राम्रो काम गर्नु भएन भने यसलाई कुनै हालतमा बनाउनु हुन्न है भनेर फेरि प्रेसर पर्छ।
बस, जनताहरूले हराइदिनुहुन्छ उहाँहरूलाई, बस
त्यसैले आफूले कस्तो बनाउने उसको व्यक्तित्वमा भर पर्छ।
बस बस बस। जस्तै हजुर एउटा कुरो निवेदन गर्छु मन्त्रीज्यूलाई, हजुर आउनुभयो मन्त्री बनेर हाँसी खुसी भएर आउनुभयो, हजुरकै मन्त्रालयमा एकजना मन्त्री हुनुहुन्थ्यो, उहाँ जानु पर्दा रोएर जानुभयो, उहाँ चेलीबेटी रोएर जानुभयो, हजुर हाँसेर आउनुभयो त्यही मन्त्रालयमा, कस्तो लाग्छ हजुरलाई भन्नुहोस् त हजुर?
नै मैले अब उहाँको होइन,
दुःख नमान्दिनु होला हजुर, एउटा निवेदन गरेको छु हजुर।
अब उहाँले किन रुनुभयो त्यो त उहाँ हाम्रो मान्यज्यूले नै अथवा कमरेड रामकुमारी मान्यज्यूले नै सोध्नुपर्छ, पूर्व मन्त्रीज्यूलाई, होइन।
झाँक्रीजीलाई हजुर। हजुर हजुर, रुन आवश्यक थियो हजुर उहाँ बिदा हुँदै गर्दा?
अब होइन नै कहिलेकाहीँ भावुक अब 6-7 महिना 8 महिना हुँदा धेरैसँग इन्टिमेसी बढिसकेको हुन्छ नि त।
हजुर हजुर
त्यहाँका कर्मचारीहरूसँग त्यहाँ अरू अरू प्रोग्राम अरू काम गर्न सक्ने प्रोग्राम थियो होला अथवा उहाँसँग प्लान थियो होला, होइन।
हजुर
खास अरूभन्दा पनि लामो समयसम्म हजुर र म अब इन्टिमेसी भइयो भने म यहाँबाट छुट्टिँदा मानवीय भावना न हो, कहिलेकाहीँ आँसु दुःख लाग्छ, गला अवरोध हुन्छ, अरू केही पनि होइन।
हजुर, बस, दुःख लाग्छ हजुर, दुःख लाग्छ, बस। तर अरू मन्त्रीहरू रोएको देखिएन हजुर टेलिभिजन पत्र पत्रिकामा, उहाँ चाहिँ अलिकति आँसु झारेर रुनुभयो
होइन, रुनु भयो कि भएन भन्ने कुरो त अब टेलिभिजन त्यहाँ त पुगेन, तर हाम्रो अब त्यो मन्त्रीज्यूलाई धेरै टेलिभिजनले फलोअप गर्छ नि त, त्यो कारणले उहाँ रोएको देखियो, तर अरू चाहिँ अब टेलिभिजन पुगेन, त्यस कारणले रोए पनि अथवा रुनु भयो भएन थाहा भएन।
हजुर। हो हजुर हजुर हजुर।
मानव रोए पनि अब टेलिभिजन नपुगेपछि त देखिने कुरो भएन नि।
तर हजुर उहाँ रोएर निस्किँदै गर्दा हजुर हाँसेर चाहिँ सहरी विकास मन्त्रालयको चाहिँ पदभार सम्हाल्दै गर्दा उहाँले सिकेका ज्ञान सिप आदि इत्यादि हजुरलाई उहाँले दिनुहुन्छ अथवा ज्ञान सिप अथवा त्यो सहरी विकासमा उहाँले यो 7-8 महिनामा सिकेका अभिमुखी अथवा भनौँ न त्यहाँका चाहिँ सिपहरू, त्यहाँका कार्ययोजनाहरू हजुरलाई उहाँले भन्नुहुन्छ कि हुँदैन हजुर?
होइन, भन्नुभएको छ, भन्नुहुन्छ।
भन्नुभएको छ हजुर।
र मैले पनि राम्रो अगाडि बढाउन मिल्ने सबै चिजलाई कार्यान्वयन गर्छु, त्यसलाई पछ्याउँछु, होइन, फलोअप गर्छु।
हजुर हजुर
अब उहाँले गरेको कुनै चिजमा करेक्सन गर्नुपर्ने छ भने करेक्सन गर्छु। अब यही त हो, पहिलेभन्दा अहिले समृद्ध, अनि अहिलेभन्दा अर्को समृद्ध, अर्कोभन्दा अर्को समृद्ध, हुँदै मानव समाजको विकास भएको नै हो।
हजुर हजुर, बस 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 सिधै हजुर, पैतला पैतलामा, पाइला पाइलामा, दिन दिनमा हजुर नयाँ नयाँ चिजहरू सिर्जना हुँदै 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 भएर नै अहिले हामी यो दुनियाँमा छौँ हजुर, यो प्रविधिमा छौँ हजुर।
हो एकदमै। म आज जे छु, मभन्दा पछि आउने मभन्दा धेरै क्यापेबल मन्त्री हुन्छ, अथवा उहाँ मभन्दा धेरै क्यापेबल मन्त्रीभन्दा पछि आउने मन्त्री अझ त्योभन्दा धेरै समृद्ध हुन्छ, धेरै क्षमता भएका मान्छे।
बस हजुर। तर एउटा कुरो भन्नु हजुर, तपाईँभन्दा पछाडि आउने तपाईँभन्दा धेरै क्यापेबल होइन, हामीलाई मेटमणी चौधरी दाजुले एउटा छाप छोडिदिनु होला। एउटा सहरी विकासमा चाहिँ सबले भन्नु हजुर, सहरी विकास मन्त्री हुनुपर्ने मेटमणी चौधरी जस्तो उहाँले यस्तो एउटा नीति बनाइदिएर, यस्तो एउटा चाहिँ जग खनाइदिएर उहाँ बिदा हुनुभयो। उहाँको फलो गर्नुपर्छ भनेर भोलिको मन्त्रीलाई पनि एउटा छाप छोड्ने चाहिँ तपाईँहरूले पनि गर्नुपर्छ हजुर।
ठिक छ, त्यो म प्रयास गर्छु।
हामी जनजनको शुभकामना छ, 3 कोटी नेपालीको हजुरहरूलाई शुभकामना छ हजुर।
हस्, एकदमै।
अच्छा हजुर, सहरी विकास मन्त्रीज्यू हुनुहुन्छ, विराटनगर, वीरगञ्ज, चितवन, ललितपुर, काठमाडौँ, पोखरा यो महानगरको। अब उपमहानगर धेरै छन् हजुर, इटरी धरान छन् हजुर, होइन, तपाईँको चाहिँ कलैया छ हजुर, जनकपुर छ हजुर, बुटबोल छ हजुर, नेपालगञ्ज छ, धनगढी छ। यी सहरहरूको अवस्था कस्तो लाग्छ हजुरलाई? यी सहरहरूलाई कसरी चाहिँ अझ व्यवस्थित गर्न सकिन्छ? सरकारले नयाँ सहर बनाउने भनेर एउटा योजना पनि बनाएको छ, त्यो काम कसरी अगाडि बढिरहेको छ अलिकति हजुर हामी जोगिन्द्र मुखियाजीको लागि हजुर यो जान्ने इच्छा भएर सोधेछु हजुर।
नै यो यस्तो छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 55वटा सहर यस्तो छ जुन आफ्नो जमिन छैन।
हजुर हजुर।
जति जनताहरू बसोबास गरिराख्नु भएको छ उहाँहरूको नाममा जमिन छैन।
अच्छा, 55वटा सहरमा।
55वटा सहर।
अच्छा
अनि सरकारले चाहेर पनि त्यो ठाउँमा विकास निर्माण गर्न सकिरहेको छैन।
हजुर हजुर हजुर।
त्यसैले पहिलो काम के गर्नुपर्छ भने जुन 55वटा सहर छ त्यो सहरलाई जनताहरूको नाममा लाल पूर्जा बनाइदिने।
बस बस,
आज करिब 97,000 हेक्टर जमिन त्यो छ।
यो 55वटा सहरमा।
त्यस 55वटा सहरमा 15 लाखभन्दा धेरै जनताहरूको बसोबास छ, पाउनु भएको छैन।
अच्छा, उहाँले लाल पूर्जा पाउनु भएको छैन
जस्तै मेरै क्षेत्रमा पनि भालुबाङ छ, अहिले राजधानीको प्रदेश बन्दैछ होइन, लुम्बिनी प्रदेशको हो राप्ती गाउँपालिका।
हजुर। हजुर, यो भालुवाङ भनेको त राप्ती नगरपालिका होइन हजुर? ए गाउँपालिका हजुर।
जस्तै लम्ही मेरो निर्वाचन क्षेत्रको सबैभन्दा मुटु, अनि अमिलिया सबभन्दा पश्चिम, कोइलाबास जति बजार छ नि गढुवा बाहेक सबै बजारमा जनताको आफ्नो स्वामित्व छैन।
हजुर। अच्छा हजुर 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 हजुर। अच्छा
र त्यसको लागि हामी सरकारले एउटा नीति पनि बनाइसकेका छौँ, कानुन बनाइसकेका छौँ, यो अव्यवस्थित बसोबासी मार्फत उहाँहरूलाई व्यवस्थापन गर्ने भनेपछि उहाँहरूको नाममा लाल पूर्जा आउने भयो।
हजुर हजुर। अच्छा अच्छा। हजुर
लाल पूर्जा आउने बित्तिकै अब एक खालको त्यहाँ धेरै चहल पहल हुन्छ, आफ्नो जमिन हुन्छ नि।
हजुर। बस
आफ्नो जमिन भएपछि सरकारले पनि भौतिक पूर्वाधारदेखि लिएर सुन्दर सहर बनाउनको लागि सहरलाई आवश्यक पर्ने के के चिज छ निर्माणका कामहरू त्यो सबै चिज गर्छ।
हजुर हजुर
आज जङ्गलको नाममा जग्गा छ, अनि सरकारले चाहेर पनि बनाउन पाइरहेको छैन, जनताले चाहेर पनि खानेपानीदेखि लिएर अस्पतालहरू बनाउन सकिराख्नु भएको छैन, किनकि जङ्गलको जग्गा अनि अर्कोको जग्गामा सरकारले जनताले त केही गर्न सक्दैन हो।
हजुर। सकिरहेको छैन हजुर हजुर हजुर।
त्यसैले यो काम हामी पहिलो गर्नुपर्छ।
पहिलो प्राथमिकता यो काम गर्दै हुनुहुन्छ।
पहिलो काम जनताको नाममा लाल पूर्जा बनाउनुपर्छ,
अच्छा, भने त्यो 15 लाख मान्छेहरूलाई पहिलो काम चाहिँ तपाईँले लाल पूर्जा वितरण गर्दै हुनुहुन्छ जनताको नाममा, पहिलो काम यो हो।
लाल पूर्जा दिनुपर्छ हो।
दोस्रो काम हजुर?
दोस्रो काम भनेको जुन 1816 को सुगौली सन्धि त थाहा छ नि त, सबै जनतालाई थाहा छ।
बस हजुर हजुर हजुर।
सुगौली सन्धिमा नेपालको तराई भूभाग सबै इन्डियामा गएको थियो हो।
बस, यो बाँके बर्दिया कैलाली कञ्चनपुर त पछि जङ्गबहादुरले फिर्ता लिनुभएको हजुर।
पछि त्यो बाँके बर्दिया मात्र होइन, यो टोटल पूर्वसम्म हजुरको जुन हाम्रो बोर्डर छ त्यो टोटलै इन्डियाको थियो।
हजुर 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 हजुर
पछि 1865मा पुलिस विद्रोह इन्डियामा भइसकेपछि त्यो विद्रोहलाई अरू कसैले दबाउन सकेनन्, नेपाली पुलिसले गोर्खालीहरूले दबाए बापत फेरि त्यो जमिन फिर्ता भयो।
हजुर हजुर। गोर्खालीहरूले। हजुर हजुर। अच्छा
अनि फिर्ता भइसकेपछि त्यो ठाउँ त खाली भयो।
हजुर।
अनि खाली ठाउँमा मान्छे नभर्दा फेरि अरू बाहिरका मान्छे आएर आक्रमण गर्ने सम्भावना हो।
आक्रमण गर्ने डर हजुर, सीमा मिच्ने डर हजुर, सीमा सार्ने डर हजुर, बडा राम्रो हजुर।
त्यस बेला सरकारले हिमाल पहाडका मान्छेहरूलाई सीमा रक्षाको लागि तराई बेल्टमा राख्यो।
हजुर हजुर
तराई बेल्टमा राख्दा एउटालाई 2 बिघा, 3 बिघा, 5 बिघासम्म जग्गा दियो।
हजुर। त्यो बोर्डर छेउमा राखेको थियो होइन हजुर, जस्तै पुनर्वास भन्ने ठाउँ छ हजुर कञ्चनपुरतिर हजुर, होइन?
त्यस्तो हो पुनर्वास, एकदम एकदम पुनर्वास।
बस बस हजुर हजुर
त्यसमा अहिले पनि हामीले 12,660 यो हाम्रै सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ, 9वटा जिल्ला छ।
हजुर हजुर हजुर।
12,660 घर परिवारलाई लाल पूर्जा हामीले दिनुपर्नेछ।
अच्छा, त्यो
त्यो काममा एकदम पहिलो काम त्यो जङ्गलको काम एउटा प्रक्रिया सुरु भएको छ उच्च स्तरीय।
भयो, यो चाहिँ पहिलो काम हो हजुर।
यो पहिलो काममा गर्छु 12,660।
जय हो, जय भगवान, बहुत खुसको कुरा सुनाउनु भयो हजुर, बहुत खुसको कुरा हजुर।
हो। त्यसपछि हजुरको पहिले जुन यो विकास क्षेत्र थियो नि, 5 विकास क्षेत्र, 5 विकास क्षेत्रमा पनि त्यो सबै खाली हुन थालेपछि के भयो भने मान्छेले त्यही ठाउँमा राख्न सकोस्, पहाडका मान्छे सबै तराई झार्ने, अनि त्यो सबै खाली भयो।
हजुर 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 हजुर
खाली हुँदा त्यही ठाउँमा राख्नको लागि सरकारले फेरि क्षेत्रीय विकास अन्तर्गत त्यहाँ पहाडमा पनि 5 ठाउँमा मान्छे राखेको छ।
हजुर हजुर।
त्यो ठाउँका जनतालाई पनि हामीले लाल पूर्जा, दुःख परेको बेला बसेका जनतालाई लाल पूर्जा दिनुपर्नेछ, उहाँहरूलाई आफ्नै जग्गा बनाउनु पर्नेछ। त्यो लाल पूर्जा पाउनको लागि म आजै सरसल्लाह गर्दैछु।
यो काम पनि अगाडि बढ्दैछ।
अगाडि बढ्छ बढ्छ यो
धन्यवाद हजुर, बहुत खुसको कुरा सुनाउनु मन्त्रीज्यू, बहुत खुसको कुरा।
हस्।
बस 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 बस। अच्छा हजुर, यो त बहुत राम्रो योजना लिनुभयो हजुर।
यो काम त गर्नुपर्छ, किनकि जनतासँग जोडिएका काम होइन।
हजुर, जोडिएका कामहरू हजुर।
त्यसपछि अरू धेरै यो काठमाडौँ लगायतका देशभरिका प्रमुख सहर, जस्तै पोखरामा के छ भने पोखराका वरिपरि पानी त पोखरा त सरिरहेछ भने ताल त सरिरहेछ, त्यो वरिपरि मान्छेहरूले एक खालको प्लटिङ गरेर जग्गा आफ्नो बनाउँदैछन्, सरकारी जग्गाहरू।
हजुर हजुर। अच्छा,
तर पोखरा मात्रै होइन, देशैभरि जहाँ सहर
सरकारी जमिन अतिक्रमण भइरहेछ हजुर। बस बस बस।
अतिक्रमण भइरहेछ, त्यसले हामीले
यो पोखराको फेवा ताल सुनिरहेको छु, फेवा तालमा पनि अतिक्रमण गरेर मान्छेहरूले घर बनाएछ हजुर।
अब यसो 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 खुम्चिँदैछ नि त
हजुर, यो फेवा ताल, बेगनाथ ताल, यस्तो ताल भनेको त हाम्रो त सम्पदा हो हजुर।
अब अझै मैले हिजो
यो चिजमा हजुर तपाईँहरूले हजुर कडा निगरानी गर्नु हजुर, कडा निगरानी गर्नुहोस् हजुर।
एकदमै। त्यसपछि अर्को धेरै अर्को कुरा छ, मान्छे भूकम्प गएको छ, भूकम्प गयो नि 72 सालमा, अनि अपार्टमेन्टमा मान्छेहरू बसेका छन्, अपार्टमेन्टले टेकेसो लगाएको छ, तर पनि जनताले त्यहीँ बसालिरहेछ।
हजुर हजुर, 72 सालमा हजुर। हजुर हजुर। बस त्यो त कतिखेर लड्छ हजुर, भत्किन्छ हजुर, त्यो ठेगान छैन हजुर, टेको
भूकम्पले ढोल पिटेर त आउँदैन, ल भूकम्प आउँदैछ सबै भाग सुरक्षित हो त भन्दैन।
हजुर भन्दैन हजुर।
त्यसैले यो विषयमा मानवीय क्षतिलाई कसरी कमजोर बनाउने, कसरी जनतालाई कसरी सेभ गर्ने, यो दायित्व पनि हामी सबैको हो, नेता नेतृत्व,
हजुर बस
स्थानीय जनप्रतिनिधिहरू, प्रदेश मान्यज्यूहरूको। म यो विषयमा पनि मेरो एकदमै ध्यान पुगेको छ, ताकि फेरि अर्को भूकम्प आइदिएर अपार्टमेन्टमा बस्ने हजारौँ मान्छेहरूलाई क्षति नहोस्, मानवीय क्षति, भौतिक क्षति त हामीले मेन्टेन गर्छौँ।
बस।
करोड रुपियाँ हामी गुमायो भने 2 करोड पैसा, 10 करोड पैसा हामी कमाउन सक्छौँ, तर सक्यो।
तर मानवीय चाहिँ मान्छे गएपछि सिद्धि हजुर, बस सिद्धि हजुर।
त्यसैले मेरो यो विषयमा ध्यान गएको छ। मैले
मन्त्रीज्यू ध्यान मात्रै होइन हजुरहरूले कागजमा फेरि यहाँ कस्तो लाग्छ हजुर मन्त्रीज्यू, खालि कागजमा काम हुन्छ, खालि कागजमा हुन्छ, कार्यान्वयनतिर कम भइरहेको छ।
त्यो होइन, त्यो हुँदैन।
कागजमा मात्रै काम भएको छ, कार्यान्वयनतिर चाहिँ कम भएको छ। हजुरलाई चाहिँ हजुर हामी भगवान्सँग प्रार्थना गर्छु, शुभकामना दिन्छु, भगवान् 33 कोटी देवी देवताले आशीर्वाद दिउन्। हजुर त्यो चाहिँ कागजको काम पनि अगाडि बढोस्, कार्यान्वयनतिर पनि अगाडि बढोस्, यो शुभकामना पनि दिन चाहन्छु हजुर।
पहिले कागजको काम बन्छ।
बस कागजको काम पनि अगाडि बढोस् अनि त्यसपछि कार्यान्वयनतिर पनि अगाडि बढोस् हजुर।
हो,
यो कागजको काम हुन्छ, थन्किरहेको हुन्छ हजुर, काम बाहिर चाहिँ छैन हजुर, फिल्डमा हजुर, त्यस्तो नहोस् हजुर।
एकदम
अनि दोस्रो कुरो हजुर, यो कस्तो राम्रो योजना सुनाउनु भयो हजुरलाई। दोस्रो कुरो हजुर, म हेर्छु सहर बजारमा हजुर, बर्खामा हजुर रोड पार गर्नको निम्ति चाहिँ तपाईँको चाहिँ पानी जहाज चढेर जानुपर्छ हजुर। हिलो तपाईँको ढल नाल आदि इत्यादि लथालिङ्ग भताभिङ्ग छ, यसलाई पनि हजुर अलिकति यो काठमाडौँलाई मास्क मान्डु भन्छ नि हजुर, मास्क नलाउने मान्डु बनाइदिनु पर्यो हजुर।
ठिक छ।
यसको लागि तपाईँहरूले महानगरसँग योजना गरेर हुन्छ कि देशी विदेशी दात्री निकायलाई गुहारेर हुन्छ कि सारा चाहिँ श्रम शक्तिहरू युज गरेर हुन्छ कि होइन। यो त संसारको मान्छेहरू आउने ठाउँ, बस्ने ठाउँ चाहिँ हजुर सङ्घीय राजधानी, सधैँ मास्क लगाएर नाक थुनेर हिँड्नु पर्यो भने त हजुर कस्तो नराम्रो मेसेज जान्छ भन्नुहोस् त हजुर।
प्लान भयो भने त्यो क्लिन सिटी हामी बनाउन सक्छौँ।
हजुर हजुर,
कमिटमेन्ट चाहिन्छ, स्ट्रङ कमिटमेन्ट भन्छ नि।
बस बस, हजुर हजुर,
मान्छेसँग पैसाको जरुरी पर्दैन विकास गर्नको लागि, उसँग भिजन भयो भने पैसा आफै आउँछ।
बस, हजुर, बस,
त्यसैले कम्प्लिटली क्लिन सिटी, केवल काठमाडौँ मात्रै होइन सबै सिटी क्लिन बनाउनको लागि एउटा भिजन हामीले डेभलप गर्नुपर्छ अनि त्यो उसलाई कार्यान्वयन गर्नुपर्छ।
हजुर हजुर,
त्यो भने काठमाडौँ सधैँभरि सफा रहन्छ।
बस, बहुत बहुत राम्रो हजुर मन्त्रीज्यू, धन्यवाद हजुर।
हस् हस्।
अब मन्त्री हजुरको व्यस्त समय, हजुरको समयको पाबन्दी छ हजुर, म धेरै समय लिँदिनँ। जाने बेलामा हजुर मेरो निवासमा आउनु भएको छ, मलाई बहुत खुस बनाइदिनु भएको छ। जय सीताराम, जय हनुमान, जय रामचन्द्र सीता लक्ष्मण, जय भोले बाबा हजुर। एउटा जाने बेलामा एउटा हजुरलाई एउटा निवेदन गर्छु हजुर, एउटा सानो यो जोगिन्दर मुखियाजीले हजुर, यो मन्त्रीज्यूलाई जब समस्या परेपछि अहिले वर्तमान परिस्थिति हेरिरहेको छु, यो तपाईँको मन्त्रालयको फुटेज गायब हुने, डिलिट हुने हुँदो रहेछ, यो के हो? अहिले फुटेजको काण्ड एकदम भइरहेको छ, यो के हो हजुर यो?
होइन, म यो विषयमा बुझेको छैन।
हजुर, यो अर्थ मन्त्रालयको यो क्यामेराको फुटेज, सिसी क्यामेराको फुटेजहरूको बडा काण्ड जता गरे पनि त्यही सुन्छु हजुर। टिभीहरू त्यही, पत्रपत्रिकाहरू त्यही, सामाजिक सञ्जालमा त्यही, तपाईँको चिया खाने ठाउँमा त्यही, म हेर्दा हेर्दा दारू खाने ठाउँमा त्यही, बाटोमा, चौतारोमा, चोकमा जहाँ पनि खालि अर्थ मन्त्रालयको सिसी क्यामेराको फुटेज, सिसी क्यामेराको फुटेज भन्छ। यो मन्त्रीलाई गाह्रो परेर डिलिट गरिएको हो कि आफै डिलिट भएको हो कि यो के हो हजुर यो?
त्यो हजुरले आफैले खोज्नुहोला, म यो विषयमा
हामीले नबुझेर मन्त्रीजीको कुरो मन्त्रीजीलाई सोधेछु त हजुर।
नै होइन, म पनि भर्खरै मन्त्री भएको छु, म यो विषयमा बुझ्नुपर्छ।
हजुर, तर त्यहाँको सुब्बा आएर राति हजुर चलखेल गऱ्यो रे हजुर, 14 गते, जेठको 14 गते विभिन्न चाहिँ तपाईँको चाहिँ यो छुट दिने चिजहरूमा, राजस्वको चिजहरूमा उसले चाहिँ विभिन्न नीति अपनाएर त्यसले भनेर जुन आएको छ नि त्यो त्यसमा सही छैन हजुर त्यो कुरो।
होइन, सही भएको भए त अब आइहाल्थ्यो बाहिर। कहिलेकाहीँ के हुन्छ भने असत्य कुरा पनि बाहिर आएर आउँछ
बस कहिलेकाहीँ असत्य कुरो पनि बस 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 हजुर
हो बाहिर, अनि त्यसको पछि हामी दौडिरहेको हुन्छौँ।
हजुर, सत्य के हो त्यो थाहा छैन हजुर, बस
एउटा छ नि थाहा छैन। त्यसैले असत्य कुरा पनि सत्य जस्तै लाग्न थाल्छ भन्छ नि, गोएबल्स शैली भन्छ नि त।
हजुर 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 हजुर,
एउटा असत्य कुरा, झुट कुरालाई हजार पटक भन्यो भने त्यो पनि सत्य हुन्छ भन्छ, सत्य जस्तो मान्छ मानिन्छ।
सत्य हुन्छ हजुर, यो हजुर
अहिले
सही बात हजुर। एउटा असत्य कुरालाई सयौँचोटि हजुर यो हो, यो हो, यो हो, यही हो, यही हो भनेपछि त्यो सत्य भइहाल्छ।
हो एकदम एकदम मान्छे त्यस्तो ठान्छन्।
हजुर हजुर हजुर।
अहिले त्यस्तै होला जस्तो लाग्छ मलाई,
अच्छा, त्यसको बारेमा त्यति हजुरलाई ज्ञान छैन हजुर।
मलाई ज्ञान छैन।
हजुरको आगामी दिन ज्यादै राम्रो, ज्यादै सुखमय हुँदै, उन्नति प्रगति समुन्नति हुँदै देशलाई अझ द्रुत गतिमा अग्रगामी दिशामा अगाडि बढाउनुहोस्। हजुरको मन्त्रालयलाई बिरामी हुन नदिनुहोस्।
हस्, ल मलाई पनि आज यो जोगिन्दरजीको निवासमा आएर बडो राम्रोसँग आतिथ्य प्रदान गर्नुभएको छ, धेरै राम्रो कुराकानी भएको छ।
हजुर हजुर हजुर,
फेरि पनि बोलाउनु होला भन्ने अपेक्षा गरेको छु।
Thank you हजुर, thank you मन्त्रीज्यू,
बडो खुसी छु जोगिन्दरजी।
धन्यवाद मन्त्रीज्यू। हजुरलाई एकचोटि हजुर जय जय रामजी की हजुर, जय रामजी की।
जय रामजी, जय राम।
मन्त्रीज्यूलाई नमस्कार हजुर, नमस्कार हजुर, जय नेपाल हजुर, जय नेपाल हजुर, जय नेपाल।
हस्, नमस्ते नमस्ते, जय नेपाल।
जोगिन्दर।
मुखिया जी, मुखिया जी।